माटोमै हो? कस्तो लाग्छ त, कस्तो लाग्छ त मेयर साहब तपाईँहरूलाई?
हृदयदेखि नै
माया लाग्छ हैन, खुसी लाग्छ।
खुसी लाग्छ।
हाम्रो तर्फबाट मेयरबाट छुट्नु भएकोमा पनि एकदम रोएको छु।
एकचोटि मात्र हेरौँ, सबैले देशव्यापी रूपमा एकचोटि माटोमा भोट दिएर सबैजनाले एकचोटि हर्क साम्पाङलाई हेरौँ न, केन्द्रमा मात्र पठाउनु पाउन भनेर मासु छान्नु सक्ने नेता छान्नु सक्यौँ भने चाहिँ देश अझ पनि धरातलमा खस्दैछ, धरातलमा जाँदैछ, धराप हुँदैछ, हैन?
धराप हुँदैछ।
हामी यदि हर्क साम्पाङलाई केन्द्रमा पठाउन सक्यौँ भने चाहिँ यो हाम्रो नेपाल र हामी नेपाली भन्न पनि लगभग लगभग सम्म कुनै पनि नेताले यो राज्यले गर्नु नसकेको काम चाहिँ हर्क साम्पाङ एक्लैले गरेर देखाउनु भयो क्या। जस्तै ब्रिटिसले नसकेको पानी धरान जनता लिएर खुवाउनु भयो होइन।
माटोमै हो? कस्तो लाग्छ त, कस्तो लाग्छ त मेयर साहब तपाईँहरूलाई?
हृदयदेखि नै
माया लाग्छ हैन, खुसी लाग्छ।
खुसी लाग्छ।
हाम्रो तर्फबाट मेयरबाट छुट्नु भएकोमा पनि एकदम रोएको छु।
भनेपछि मेयर साहबले जस पद छोडिसकेको छ तपाईँलाई चित्त दुःख?
कति धेरै रोए, बिहानदेखिको बेलुकैसम्म रोएर बसेँ।
किन रुनुभयो तपाईँ त्यस्तो के भयो?
उहाँले जस्तो अब छोडेर जानु भएपछि जस्तो यो मेयरमा म होइन, अब म चाहिँ यो धरानको चाहिँ जे होस् अब के भन्छ जनता भए भनेर त्यस्तो गुनासो जस्तो लाग्यो। जे होस् म पनि यतिकै त यस मेयरमा आएको होइन, मैले पनि एउटा केही जे होस् सङ्घर्ष गरेर मैले धेरै दुःखहरू गरेर यहाँसम्म आएको र पनि अझै पनि मेरो जनताहरूसँग समक्ष म अझै पनि यो मेयरमा नभएर अब उसको उमा चाहिँ प्रधानमन्त्री त होइन, नसके पनि जोस् हुनेवालामा
माथि जान्छु, मेयरभन्दा माथि,
मेयरमा भन्दा माथि जान्छु, जस त्यो ठाउँमा अझै पुग्छु भन्ने सबै जनताहरूलाई हामी एक हौँ भन्ने मेरो चाहिँ धारणा र सबैजनाको धारणा पनि होस्।
भनेपछि यसपालिको तपाईँहरूको चेन्ज हुने, भोट चेन्ज हुने भयो।
हजुर, अरूमा जेसुकै चेन्ज नभए पनि कपडामा चेन्ज भए पनि जे होस् यो भोटमा चाहिँ चेन्ज हुनेवाला छैन।
भनेपछि
मेरो घर परिवार फ्यामिली सबै हो फेरि होल्ड नै।
ओहो,
दाईहरू भाउजूहरूलाई सब भनेको छु नि त, उठिसक्नु भएको छ बुहारीहरू पनि भाइहरू पनि। अझै मेरो भाइको ससुरालीको जेठान त झन् माटोमै उयो उर्लिनु भएको छ, संस्कृति पार्टीकै उठ्नु भएको छ अहिले।
एहे, कहाँबाट उठ्नु हुँदैछ?
उहाँ खोटाङ दिक्तेलबाट।
खोट। ल, धेरै धेरै धन्यवाद ल है तपाईँहरूलाई। ल, हाम्रो सरको चाहिँ के छ अलिकति भनिदिनुहोस् न।
यो त भनाइ एकदम छोटो छ। यसपालिको भोट चाहिँ माटोमा जान्छ। एमाले, काङ्ग्रेस, माओवादी सबै हेऱ्यो। अनि हामीले चाहिँ यो पहिला भोट दिँदाखेरि चाहिँ मासु भात पनि खाइयो माओवादीको।
एमालेको पनि खाइयो।
घर फ्यामिली लगेर सबैले मासु भात खाइयो, भोट पनि लगाइयो। अब यसपालिको चाहिँ त्यतिखेर चाहिँ के भनेको थियो भने अब यो 17को मेयर साहबले के अरे अध्यक्षले चाहिँ मनोज भट्टराईले चाहिँ हामीले यसपालि मलाई भोट दिनु, यो भोट दिनुभयो भने चाहिँ यो 3 वर्षभित्रमा चाहिँ यो पृथ्वी चोकबाट के अरे सखुवागाडीसम्म चाहिँ मैले पिच गर्छु भनेर भनेको थियो होइन।
अध्यक्षज्यूले
अनि अहिले त्यो बाटो हेर्दाखेरि यति चिल्लो भएको छ, यति चिल्लो भएको छ, त्यो हाम्रो गाडीहरू कति मजाले सरर कुदेको छ होइन। अनि धेरै विकास गर्नुभयो। अनि धेरै विकास भएपछि चाहिँ यसपालि चाहिँ अब उहाँलाई चाहिँ हामी चाहिँ नहेर्नु त लागेको छौँ अब, किनकि धेरै हेऱ्यो नि त।
हो हो।
अब 30-35 वर्ष भयो अब यो पुरानो नेताहरूले चलाएको। अब एकपल्ट त हामी नयाँलाई चाहिँ हेर्नुपर्छ।
हो हो।
अब हामी जति पनि हामी धरान 17मा जति पनि छौँ हामी, जतिजना अब भनौँ न जतिजना भनौँ अब त्यति हामी त बोल्नु आउँदैन मतलीको छोरा हो, त्यही भएर चाहिँ भेडा भएको हो।
हजुर हजुर, हो हो,
अब चाहिँ हामी सबैजना सचेत हुनुपर्छ, भेडा हुनु हुँदैन। यसपालिको भोट चाहिँ हाम्रो 17बाट चाहिँ सबैको जान्छ, कि ड्याङ हान्ने हो माटोमा।
भन्यो अनि मेयर साहबले त म त मासु पनि खुवाउनु सक्दिनँ होइन,
होइन, यस्तो हुन्छ पहिला हामीले खाएको, पहिला खाएको हो, अब चाहिँ नखाने हो।
अब चाहिँ नखाने।
त्यस्तै अब भोक लाग्छ भने खानु पऱ्यो नि, भोट चाहिँ माटोमा ड्याङ्गिरह।
पऱ्यो नि। भोट
हर्क साम्पाङ सरले भन्नुभएको छ मासु खानु हुँदैन, पाप लाग्छ भनेको छ खास चाहिँ।
हो हो।
त्यो पैसा चाहिँ हाम्रो हो क्या खास, तपाईँ हाम्रो सबैजनाको पैसा हो क्या। त्यही तपाईँ हाम्रै पैसा चाहिँ के अरे हर्क साम्पाङले के अरे यो पुरानो नेताहरूले चाहिँ युज गरेको क्या।
सही कुरा।
तपाईँ हामीले त नबुझेको हो, तर हर्क साम्पाङ भनेको सही हो, तर त्यस्तोमा बिक्नु हुन्न भनेर चाहिँ होइन, कमसेकम।
हामीले भात मासु खाए पनि कसैले खान्छ, कसैको सबै घरमा त होइन, चुलो त बल्दैन नि त होइन।
हो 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 हो
कति घरमा दुःख होला, कति घरमा पीडा होला, अनि त्यो पनि सम्झिनुपर्छ होइन।
हो हो, सही कुरा, सही कुरा।
जाने हो भात मासु जो जो खान्छ खाओस्, तर भोट चाहिँ डाङ्गी डाङ्गी माटोमा।
माटोमा।
म यति विदेशमा बस्दाखेरि म 14 वर्ष बसेर आएको बाहिर है, 14 वर्ष बसेर आउँदाखेरि मैले अरू केही हेर्दिनँ थिएँ, बास मैले हेर्ने भनेको यही नेताको बारेमा, देशको लागि के विकास भयो, के को लागि के विकास
हो। ओहो,
त्यो अलिक त्यहाँ
भएन
हो
माहौल त्यस्तो भएन,
होइन।
हो हो।
माहौल त्यस्तो भएन।
यो देशमा विकास नभएपछि चाहिँ हामी यो जस्तै अब विदेशको ठाउँमा चाहिँ हामी टोइलेट धुने पुरादेखि भाँडा माझ्नेदेखि काम गरेर आएको मान्छे हो होइन। अब आउने दिनमा चाहिँ हाम्रो हर्क साम्पाङ सरले चाहिँ जितेर आएपछि हाम्रो देशमा केही विकास होला भन्ने चाहिँ मलाई लागिरहेछ होइन। अनि गर्नुहुन्छ पनि, उहाँले गर्नुहुन्छ। अनि जति पनि छ कोही बिक्ने होइन,
यसपालि बिक्ने होइन।
पैसा दिन्छ भने एमाले काङ्ग्रेसले पैसा दिन्छ दियोस्, तर भोट त हाल्ने हो।
दिवस होइन, राति थाहा पायो भने क्याप्चर पनि गर्नुपर्छ, झन् पक्रेर के पो क्याप्चर पो
सही कुरो।
कमसेकम जो जसलाई खान्छ खाओस्, म त भएन,
गर्नुपर्छ, दिवस होइन। भोट हाल्ने माटोमा
हो
तर यसपालिको भोट चाहिँ
मासु दियो भने खाने हो,
खाने हो नि।
सबैले बुझेर हाल्नुपर्छ। म किनकि आज फर्स्ट टाइम बोलेको मिडियामा है, म तपाईँको मिडियाको नाम पनि मलाई केही पनि थाहा छैन, फर्स्ट टाइम बोलेको, किनकि हामीले धेरै हेऱ्यो, एमाले काङ्ग्रेस माओवादी सबै हेऱ्यो, अब
हो, हजुर हजुर। हो हो,
हेरेको हेरेको यो चाहिँ नहेर्नु
चाहिँ नहेर्ने हो हामी, जोसुकै होस् जोसुकै आओस्।
अब चाहिँ नहेर्ने।
अब जति पनि यो धरान क्षेत्रमा जतिसुकै मान्छे आउँछ,
होइन, गोजीमा पैसा दियो भने लिने हो, तर भोट चाहिँ भरै हामीले माटोमै हाल्ने हो।
अब हामी बसेर बिहानतिर खाने खाने नि
होइन, खाने पैसा दिन्छु यति भन्यो भने पनि लिने हो, भरे बरु हर्क साम्पाङपट्टि हाल्नु
लिने हो नि, त्यो गर्ने हो। अबको दिन चाहिँ
हो,
उता दिने हो नि।
त्यही गर्ने, हामीले सबले सम्झिने होइन।
ल यो चाहिँ आएको उपहार है भनेर दिइहाल्ने हो।
परिवर्तन हुने यसपालि होइन।
यसपालिको जे जस्तो भयो भने खाए पनि नखाए पनि भोट चाहिँ माटो ट्याङ्की ट्याङ्की ठोकिदिनु होला है।
एकदमै
म फर्स्ट टाइम बोलेको।
हुन्छ ल, यहाँको शुभ नाम पनि भनिदिनुहोस् न हजुर।
हजुर,
राम
शुभ नाम?
मेरो त्यही राम शेर्पा, धरान 17, पहाड चाहिँ भोजपुर जिल्ला शेर्पा।
राम शेर्पा। ओहो ओहो, ल धेरै धेरै धन्यवाद।
हस् हस्।
हाम्रो यहाँ सर हुनुहुन्छ, मैले अलिकति उहाँलाई पनि।
उहाँ चाहिँ फुलन्देको आमा है, तर सबिन हो कि
हजुर, तपाईँको चाहिँ के छ धारणा, अलिकति राखिदिनुहोस् न हजुर।
धारणा भन्दा पनि कस्तो खालको धारणा?
यो अब अहिलेको जुन अब श्रम संस्कृति पार्टी विभिन्न दलहरू मेयर साहब पनि आएर यहाँ उहाँले पनि बोल्नुभयो, उहाँको त्यो सुन्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्यो अलिकति भनिदिनुहोस् न।
अब यो विश्वव्यापी देशहरूमध्येमा होइन, हाम्रो यो नेपाल पछि परिरहेको छ।
हजुर हजुर
यो पछि परिरहेको नेपाल पछि परिरहेको, पछि पर्नुको विशेष कारण चाहिँ यो रहेको छ, हामी जहिले पनि आफै उत्पादक छैनौँ अनि खालि बाहिरबाट छिमेकीकोबाट खालि मागेर खानुपर्ने, खालि हाम्रो छिमेकी राष्ट्रसँग ऋण काटेर खानुपर्ने, अनि त्यो ऋण चाहिँ अब जस्तै नेताहरूले ऋण काट्ने अनि उनीहरूले होइन मोजमस्ती गर्ने, त्यो ऋण चाहिँ फेरि जनताले तिराउने जस्तै।
हजुर। अह अह जनताको टाउकोमा पर्ने।
अनि हाम्रो नेताहरू चाहिँ अलिकति लाजमर्दो कुरा छ क्या, उनीहरू चाहिँ जस विगतका दिनको हाम्रो नेताहरू हुन्छ नि, बुद्धिजीवी भनाउँदोहरू, उनीहरू चाहिँ कस्तो मान्छे भने उनीहरू चाहिँ जस्तै कपडा बिना क्या बसेको जस्तो, जस्तै जनतालाई के भन्छ, जनतालाई नेपाल कृषि प्रधान देश हो भन्छ होइन।
हो हो। हो हो। आहा, वरदान देश हो। हो।
अनि 85%, 85% चाहिँ इन्डियाबाट रासन पानी छिराउँछ, अनि यहाँ चाहिँ उत्पादन छैन। के भन्छ, एक बोरा मल चाहियो भने चाहिँ कृषकले किसानले एक बोरा मल लिनु जानु पऱ्यो भने कहाँको नागरिकता चाहियो होइन, कहाँ लाने, किन लाने, मल किन लान्छ होइन।
हो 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 हो।
अनि बिउ बिजन छैन, बजार व्यवस्थापन छैन, अनि जहिले पनि खालि ऋण काटेर खानुपर्ने, त्यो ऋण चाहिँ जनतालाई तिराउनु पर्ने होइन। अब उद्योग कल कारखानाहरू चाहिँ जिरो, सबै बेचेर ध्वस्त।
हो।
जस्तै हर्क साम्पाङ भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो नेपालको चाहिँ एउटा उज्यालो प्रकाश हो, त्यसरी पनि लिन सकिन्छ।
हजुर हजुर।
र हर्क साम्पाङ भनेको कतिपय मान्छेले हर्क साम्पाङ को हो त भन्छ होइन, हर्क साम्पाङ के हो त भन्छ। यो तपाईँको आज कुन मिडिया मलाई थाहा छैन, तपाईँको यो न्यू इन्टरटेनमेन्ट च्यानलबाट चाहिँ म के पनि भन्न चाहेँ भने हर्क साम्पाङ के हो त भन्नेलाई चाहिँ हर्क साम्पाङ भनेको एउटा निष्पक्ष देश र जनताको लागि निष्पक्ष एउटा युद्ध हो क्या, निष्पक्ष लड्ने एउटा युद्ध हो होइन।
न्यू इन्टरटेनमेन्ट च्यानल. हो हो।
कुनै पनि जिरो स्वार्थ बोकेर होइन, स्वार्थ बिनाको मान्छे होइन, देश र जनताको लागि लागि पर्ने मेयर यहाँ स्थानीय सरकारमा मेयर पद जिताइसके, जनताले जिताइसके पछाडि निरन्तरता देश र जनताको लागि उन्नति र प्रगतिको लागि उहाँ लागि पर्ने एउटा देशको नेता मध्येमा विश्वले हेरेर वर्ल्ड बुकमा चाहिँ उहाँको नामै लेखाइदिइसक्यो क्या।
हो।
गिनिज बुकमा नाम लेखाउने काम गरेर क्या, श्रम गरेर, गिनिज बुकमा नाम लेखाउने मान्छेको यत्रो विकसित राष्ट्रले हेरिसक्यो, अनि यहाँ नेपाली जनताले चाहिँ नहेर्ने होइन।
श्रम गरेर
अनि हर्क साम्पाङ के हो त भन्नेमा चाहिँ हर्क साम्पाङ एउटा युद्ध हो होइन। हर्क साम्पाङ को हो त भन्ने एउटा समय हो होइन। यो समय बारम्बार रहँदैन, यो समय भनेको केही समय रहन्छ। यो समयमा नेपाली जनताहरूले सबैले जानेर बुझेर हर्क साम्पाङलाई होइन माटोमा भोट दिएर जिताउनु भयो भने उहाँले केही परिवर्तन ल्याउनुहुन्छ, देश र जनताको हितमा उहाँ काम गर्नुहुन्छ। जस्तै आजसम्म कुनै पनि नेताले यो राज्यले गर्नु नसकेको काम चाहिँ हर्क साम्पाङ एक्लैले गरेर देखाउनु भयो क्या। जस्तै ब्रिटिसले नसकेको पानी धरान जनता लिएर खुवाउनु भयो होइन। कतिपयको आँखा फुटेकोले त हेर्नु भएको छैन होला, तर हामी आँखा देख्ने मान्छेले चाहिँ देखेको छौँ र सबैले आँखा देख्नेले चाहिँ हाम्रो चुनाव चिन्ह माटोमा अन्जुलीमा यसरी दुई हातमा माटो भरेकोमा सबैले भोट दिएर अब एकदम बहुमतको हिसाबले चाहिँ जिताएर केन्द्रमा पठाउनु पर्ने हुन्छ हर्क साम्पाङलाई।
एउटा मेयर सीमित धरानमा हुँदा त यतिका गरे कामहरू गरे भने होइन, केन्द्रमा जाँदाखेरि त उहाँले त निकै ठुलो काम गर्ने भन्ने तपाईँको
एकदम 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 उहाँले बाहेक यो देशमा कसैले पनि गर्न सक्दैन। गर्नु सक्छ त हर्क साम्पाङले मात्रै गर्नु सक्छ। आज नहोला तर एक दिन उसको विरोधीहरूले सुनिराख्दा हुन्छ, आज नहोला तर एक दिन एक दिन अब एक दिन पुग्छ पुग्छ, केन्द्रमा पुग्छ पुग्छ र हामी पुऱ्याउँछौँ पुऱ्याउँछौँ।
हर्क साम्पाङ
यो एकदम चुनौतीका साथ म भन्न चाहेँ होइन, किनभने हर्क साम्पाङ भनेको एउटा उज्यालो क्या, यो नेपालको लागि प्रकाश पनि भनेर चिनिन्छ। जस्तै बत्तीलाई यति हामी उचाल्दाखेरि यो धरान नगरपालिकाभित्र राम्रो देखियो होइन, जनताले आँखा देख्नु पायो, जनताले आँखा देखाउनु भयो। तर अब त्योभन्दा पनि माथि उठायौँ भने चाहिँ देशभर क्या, देशभर हामीले चाहिँ उज्यालोपन दिन सक्नुहुन्छ, उहाँले मात्रै दिन सक्नुहुन्छ, उहाँले मात्रै दिन सक्नुहुन्छ। त्यसो भएकोले गर्दाखेरि देशव्यापी रूपमा जनताहरूलाई म के पनि आह्वान गर्न चाहेँ भने अब हामीले कुनै पनि पार्टी मेरो भनेर होइन, राम्रोलाई हामीले भोट दिनुपर्ने हुन्छ। किनभने यही हो, हामी हर्क साम्पाङ विगतका मेयरले के भन्नुहुन्छ भने हामी मासु पसलमा जाँदा होइन यताको छातीको लगाए मासु मासु लगाए भनेर मासु छान्नु सक्ने नेता छान्नु सक्यौँ भने चाहिँ देश अझ पनि धरातलमा खस्दैछ, धरातलमा जाँदैछ, धराप हुँदैछ होइन।
धराप हुँदैछ
हामी यदि हर्क साम्पाङलाई केन्द्रमा पठाउन सक्यौँ भने चाहिँ यो हाम्रो नेपाल र हामी नेपाली भन्न पनि लगभग लगभग चान्स छैन। किनभने जसरी हुन्छ जे गरेर हुन्छ हाम्रो मेयर साहब हाम्रो हर्क साम्पाङ राईलाई चाहिँ केन्द्रमा हामी तपाईँले सबैले एकजुट भएर पठाउनु पर्ने हुन्छ। त्यो पठाउनको लागि चाहिँ हामी एउटै मात्र माध्यम हो यो चुनाव। चुनावमा
नेपाली जनताको एउटा परीक्षा पनि भन्छ नि यो चाहिँ होइन।
एकदम यो हामीले एकदम सबैजना, म सबैजना देशव्यापी रूपमा तपाईँको जतिजनाले हेर्नुहुन्छ, तपाईँको च्यानल जतिजनाले हेर्नुहुन्छ सबैजनाले मैले आह्वान गर्न चाहेँ, हामी सबै मिलेर एकचोटि अरू पार्टीलाई हेऱ्यौँ पटक पटक, एकचोटि हेरौँ न श्रम संस्कृति पार्टीलाई के हुँदो रहेछ,
सही कुरा।
एकचोटि मात्र हेरौँ, सबैले देशव्यापी रूपमा एकचोटि माटोमा भोट दिएर सबैजनाले एकचोटि हर्क साम्पाङलाई हेरौँ न, केन्द्रमा मात्र पठाउनु पाउन भन्दै।
हस्, जाँदा जाँदा यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो युनिक राई, धरान 17।
युनिक राई। हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।